मेजर प्रब्लम चाहिँ के लागेको छ तपाईँको यो इलेक्सनभरिमा जति पनि क्याम्पेनिङ गर्नुभयो होइन, तपाईँले सबै जग्गा पुग्नु भएन, जहाँ जहाँ पुग्नुभयो, अगर के लाग्यो भने चाहिँ सबसे ठुलो इस्यु चाहिँ के छ त्यो चाहिँ तपाईँले राहुल गान्धीसँग बस्यो भने चाहिँ डिस्कस गर्नु।
हाम्रा मेन कुराहरूमा थुप्रै मुद्दाहरू छन्, धेरै अस्तव्यस्त छ हाम्रो। एउटा त हाम्रो मेन कुरा छ हाम्रो प्रशासन एकदमै अस्तव्यस्त छ। प्रशासन अस्तव्यस्तको दुईटा कारण छ। एउटा त यो हो कि प्रशासन ठिक प्रकारले चलेको छैन त्यहाँ। दोस्रो कुरो प्रशासनमा जनताको जुन प्रकारको प्रतिनिधित्व हुनुपर्ने र हाम्रो क्षेत्रको जुन प्रकारको प्रतिनिधित्व हुनुपर्ने त्यो प्रकारको छैन। त्यहाँ हामी केवल एउटा सानो सानो प्रशासनहरू मात्रै छ जो इफेक्टिभ पनि छैन। र यसैले गर्दा एउटा कुनै यस्तो प्रकारको त्यहाँ पोलिटिकल सोल्युसन हुनुपर्छ, त्यही त हाम्रो मेन मुद्दा हो। पोलिटिकल सोल्युसन हुनुपर्छ। पर्मानेन्ट म भन्न चाहँदैन किनभने पर्मानेन्ट पोलिटिकल सोल्युसनलाई यति अपमानित गरिसक्यो त्यो शब्दलाई नै, तर एउटा समाधान हुनुपर्छ, राजनैतिक समाधान हुनुपर्छ जसले चाहिँ यो मेन कुरो कि हाम्रो क्षेत्रको प्रतिनिधित्व चाहिँ हाम्रै क्षेत्रमा रहोस्, हाम्रो क्षेत्रको भाग्य चाहिँ हाम्रै क्षेत्रको व्यक्तिहरूले चलाओस् भन्ने किसिमको एउटा राजनैतिक समाधान हुनुपर्छ। यो कुरो आउँदैन म काम गर्ने होइन।
तर जिटिए त त्यसै छ भन्दाखेरि त ठिकै छ, कोही बात छैन। जिटिए पनि हाम्रै मान्छे चलाउँदैछ भने
जिटिए त आकाङ्क्षा पुरा होइन, तर मान्छेले चलाउँदैछ र क्षेत्रको प्रतिनिधित्व हुँदैछ भन्ने त्यो क्षेत्रको मुद्दाहरू प्रतिनिधित्व भएको छैन नि त।
तर भएको छैन।
मान्छेले चलाउनु त कसैले नोकरी गरेर पनि तपाईँले दिन सक्छ नि त। मान्छेले मेरो भन्नु मतलब यो होइन कि हाम्रो मान्छे हुनुपर्छ भनेको होइन, त्यो हाम्रो मान्छे त हुनैपर्छ, तर मेरो भन्नु मतलब हाम्रो मुद्दालाई चलाउने हाम्रो भाग्य विधाता चाहिँ हामी आफै भनौँ नि त।
त्यसो त आफै हो आश्रित छ नि त, पिएम छ
आज त जिटिए त आश्रित छ नि त, होइन। सो हाम्रो प्रशासनमा हाम्रो स्वायत्तता होस्, यो एउटा मेन मुद्दा हो।
मेन
त्यो बाहेक हाम्रो चिया बगानको मुद्दा छँदैछ, इन्फ्रास्ट्रक्चरको कुरा छँदैछ, त्यहाँको इन्फ्रास्ट्रक्चर जर्जर अवस्थामा छ, मेडिकल अवस्था पनि त्यहाँ जर्जर अवस्थामा छ, बेरोजगारी त्यहाँ चरममा छ, युवाहरू त्यहाँ कुनै रोजगार छैन, भविष्य छैन, एजुकेसनल इन्स्टिट्युसन्सहरू त्यहाँ जर्जर अवस्थामा छ, गर्नुपर्ने कामहरू धेरै छन्।
धेरै छ गर्नेवाला कामहरू होइन। तर अब त्यो हो कि अब काम धेरै छ होइन, तर अब यताबाट हेर्दाखेरि पावर पनि त्यस्तो छैन, पावर पनि जनताले बागडोर अरूलाई दिएको छ, तर अपोजिसन भएर पनि एउटा स्ट्रङ गऱ्यो भने सायद यो सबै चिजहरू कतिसम्म लाग्छ कि सम्भव छ, यो सबै चिज प्रब्लम गरिराख्नुहुन्छ।
होइन, जो मेरो काम हो त्यो म गर्दै जानेछु, म काम आफ्नो गर्दै जानेछु, आफ्नो कर्तव्यलाई पुरा गर्दै जानेछु।
हजुर,
जे जे मेरो क्षमतामा छ र जे जे मेरो योग्यतामा छ त्यसको सर्वस्व म दिएर आफ्नो काम गर्नेछु।
तर राहुल गान्धीलाई दार्जिलिङ भन्ने बित्तिकै राहुल गान्धीले के भन्नु सबसे पहिले के भन्छ दार्जिलिङ? तपाईँ भन्नुहुन्छ दार्जिलिङ भन्ने बित्तिकै
दार्जिलिङमा राहुल गान्धीजी इन्ट्रेस्टेड हुनुहुन्छ र त पहिलो कुरो मैले डिसेम्बर महिनामा उहाँलाई भेट्ने मौका पाएँ, किन राहुल गान्धीजी दार्जिलिङसँग इन्ट्रेस्टेड हुनुहुन्छ र दार्जिलिङको मुद्दाहरूसँग इन्ट्रेस्टेड हुनुको कारणले नै गर्दा कङ्ग्रेसले पनि त्यहाँबाट योपालि अलिक सिरियसली हामीले लडेको हो। पहिले हाम्रो त्यहाँ साह्रो उपस्थिति दिन सकेको थिएनौँ, जसो मैले भने हाम्रो भोट सेयर बढेको छ, दार्जिलिङ बढेको छ र आउँदिनमा पनि हाम्रो यो इच्छा हुनेछ कि दार्जिलिङमा हाम्रो रिप्रेजेन्टेटिभ अझै हुनेछ भनेर। र कङ्ग्रेस इन्ट्रेस्टेड छ दार्जिलिङमा, इन्ट्रेस्टेड भन्नाले जित्नु इन्ट्रेस्टेड छ भनेको होइन, तर दार्जिलिङको मुद्दा दार्जिलिङसँग जोडिनुको लागि इन्ट्रेस्टेड छ र यसको प्रमाण तपाईँले आउँदो दिनहरूमा निश्चय नै देख्नुहुनेछ।
र हाम्रो पनि तपाईँलाई धेरै धेरै शुभकामना छ हो।
Thank you, धन्यवाद हजुर, धन्यवाद।
जुन प्रकारले तपाईँले इलेक्सनको क्याम्पेनिङ गर्नुभयो त्यो क्याम्पेनिङ लगातार निरन्तर राख्नुहोस् र होइन आउनेवाला समयमा हामी हेर्न चाहौँ कि तपाईँले जतिवटा पनि कुराहरू भन्नुभएको छ त्यो फुलफिल पनि होस् भनेर।
Thank you, धन्यवाद, धन्यवाद भाइ, तपाईँलाई धेरै शुभकामना, साथै हाम्रो सबै दर्शकहरूलाई पनि मेरो तर्फबाट नमस्कार छ। Thank you, धन्यवाद।
धेरै धन्यवाद।